म विपेश खड्का, म चाहिँ प्रभु ब्याङ्कमा मार्केटिङ डिपार्टमेन्टमा छु। हाम्रो यसपालि हामीले चाहिँ अफरमा के गरेको छौँ भन्दाखेरि प्रभु ब्याङ्कबाट अटो लोन लिने कस्टमरहरूको लागि प्रिमियम चाहिँ 0.5% गरेको छौँ होइन। यो भनेको चाहिँ नि हाम्रो बेस्ट रेट अहिले 4.94 चलिरहेको छ, एभरेज बेस्ट रेट। भनेपछि कस्टमरले 5.44मा चाहिँ गाडी लैजान सक्नुभयो 5 टु 7 इयर्ससम्म। अनि हामीले अझ उहाँहरूलाई अझ बेनिफिट होस् भनेर सर्भिस चार्ज चाहिँ 0.25% मात्रै गरेको छौँ। त्यतिसम्म भन्दा नि हाम्रो 60%सम्म दिन सक्ने हो हामीले होइन। अनि हामीले फाइनेन्सिङ 60% नै गर्छौँ।
अनि 40% चाहिँ आफै गर्नुपर्छ।
40% चाहिँ गर्नु पऱ्यो आफैले हजुर।
Sawari, anytime, anywhere.
Two wheeler होइन, टु विलर चाहिँ नि हाम्रो अटो लोन क्याटेगोरीमा पर्दैन होइन। जेनरली कमर्सियल ब्याङ्कहरूले टु विलर फाइनेन्सिङ चाहिँ गरेको देखिँदैन होइन। हाम्रो टु विलरको लागि चाहिँ क्रेडिट कार्ड छुट्टै लोन हामीले दिन्छौँ होइन, उहाँले क्रेडिट लिमिट युज गरेर गर्न सकियो। तर अटो लोन भनेको चाहिँ जेनरली फोर विलरको लागि नै हो हजुर, पर्सनल युजको लागि।
कमर्सियलको लागि पनि भयो कि सर?
कमर्सियलको लागि चाहिँ नि हाम्रो हायर पर्चेस लोन भन्ने छुट्टै क्याटेगोरी नै भयो होइन। अटो लोन भनेको व्यक्तिगत पर्पजको लागि, पर्सनल युजको लागि भनौँ न, दिनेलाई चाहिँ हामीले अटो लोन क्याटेगोरीमा राख्छौँ। ग्राहकहरूको फिडब्याक चाहिँ एकदम राम्रो नै छ। हिजो र अस्तिको तुलनामा आज मान्छेहरू अलिकति कम चाहिँ देखाएको छु अहिलेसम्म, सायद अब आउँदै पनि हुनुहुन्छ होला होइन। तर कस्टमरको रेस्पोन्स हेर्दा चाहिँ एकदमै नै राम्रो छ। उहाँहरू सबै अब इभीले नै मार्केट अलिकति लिइरहेको छ होइन, त्यही खालको इभीकै इन्क्वायरीहरू धेरै छ।
Sawari, anytime, anywhere.
इभीमा इन्क्वायरी छ, त्यही अनुसारले अब ब्याङ्कहरूले पनि अब सबै हुन्छ नि कस्टमरले केटर गरौँ भनेर सबै ब्याङ्कहरूले राख्नु भएको छ। प्रायः धेरै जसो ब्याङ्कले पार्टिसिपेट गरिरहेको देखेको छौँ हामीले पनि होइन। कस्टमर इन्क्वायरी चाहिँ एकदम राम्रो छ। ग्राहकहरूले चाहिँ नि अब हाम्रो हल चाहिँ नि M2मा हो होइन। अब तपाईँहरूले अब अरू बेलामा भयो भने चाहिँ नि छुट्टै छुट्टै सोरुममा जानुपर्ने हुन्छ होला गाडी बुझ्नलाई, लोन बुझ्न छुट्टै छुट्टै यस्तो ब्याङ्कहरूमा जानुपर्ने हुन्छ होला। अब यहाँ हुँदाखेरि चाहिँ तपाईँले एकै ठाउँमा सबै कुरा पाउनुभयो, त्यसले गर्दा भिजिट गरिदिनु होला। आएको बेलामा प्रभु ब्याङ्कको स्टल पनि छिरिदिनु होला।
कर्पोरेट भनेकै कर्पोरेट खबर।